सन् 1995 को नोभेम्बर 14 को रात बेइजिङमा हिमपातको लहर चलिरहेको थियो। शरद ऋतुको अन्तिमतिरको समय भएकोले सहरका सडकहरू प्राय सुनसान थियो। एउटा बस पार्कमा सियाङ सान पार्कतर्फ जाने अन्तिम बस चालक, कन्डक्टरसहित केही यात्रुहरू लिएर गन्तव्यतिर अगाडि बढ्यो। प्रारम्भमा सबै कुरा सामान्य देखिन्थ्यो। यात्रुहरू आफ्ना गन्तव्यमा पुग्ने आशामा बसेका थिए। चालक अनुभवी थिए र उनलाई त्यो रुटको राम्रो जानकारी थियो। तर प्रकृतिले केही अन्य योजना बनाएको रहेछ। बस आफ्नो तोकिएकै समयमा स्टेसनबाट निस्किएको थियो, तर पुग्नुपर्ने समय भइसक्दा पनि गन्तव्यमा पुगेन। न त बस देखियो, न चालक दल फर्किए, न त यात्रुहरू नै घर पुगे। सबै अनपेक्षित रूपमा सम्पर्कविहीन हुन पुग्यो। प्रतीक्षारत यात्रुका परिवारजनहरूले पनि सामान्य ढिलाइ भन्ठाने। तर समय बित्दै जाँदा पनि सम्पर्क नभएपछि चिन्ता बढ्न थाल्यो। आफन्तजनहरूको धैर्यको सीमा नाघ्दै गयो। मध्यरातसम्म पनि कोही घर फर्केनन्। बिहान हुँदा पनि कुनै समाचार आएन। अन्तत यात्रुको आफन्तले प्रहरी समक्ष खोजीको लागि अनुरोध गर्यो। स्थानीय प्रहरीले तुरुन्तै व्यापक खोजी कार्य सुरु गर्यो। सम्पूर्ण रुटहरूमा जाँच गर्यो। अस्पतालहरूमा पनि सम्पर्क गरियो। दुर्घटनाको सम्भावनालाई मध्यनजर गर्दै वरिपरिका वनजङ्गल, पहाड, खोलाहरू लगायत सबै क्षेत्रहरूको खोजी गर्यो। प्रारम्भिक खोजीमा केही पनि फेला परेन। बस र यात्रुहरूको कुनै कुरा पनि पत्ता लागेन। बस हावामा विलीन भएको जस्तै भयो। यो असामान्य परिस्थितिले खोजी टोलीलाई अझ चिन्तामा पार्यो। निरन्तर खोजी कार्यको केही दिनपछि अन्तत बस अनकन्टार जङ्गलभित्र फेला पर्यो। तुरुन्तै छानबिन सुरु भयो। अनुसन्धान गर्दा बसभित्र जुन दृश्य देखियो त्यो कल्पनाभन्दा पनि निकै भयावह थियो। चालक र यात्रुहरूको शव भेटिए, तर शवको अवस्था सामान्य दुर्घटनाले भएको मृत्यु जस्तो थिएन। बस केही दिन मात्र बेपत्ता भएको थियो, तर शवहरू महिनौ अगाडिदेखि कुहिएका बेवारिसे लास भएको जस्तो देखिन्थ्यो। यो निकै सनसनीपूर्ण समाचार बन्यो। यो कसरी सम्भव भयो भन्ने कुनै आधार भेटिएन। वैज्ञानिक दृष्टिकोणले पनि पुष्टि गर्न गाह्रो थियो। सबैभन्दा रहस्यमय कुरा, यो बसको इन्धन ट्याङ्की पूर्ण रूपमा रगतले भरिएको अवस्थामा थियो। यो कसरी सम्भव भयो? कसले यस्तो काम गर्यो? यी प्रश्नहरूको जवाफ कसैसँग थिएन। प्रहरीले फोरेन्सिक जाँच गरायो, तर निष्कर्ष सन्तोषजनक थिएन। विज्ञहरूले विभिन्न सिद्धान्तहरू प्रस्तुत गरे, तर आम जनतालाई विश्वास लागेन। धेरै वैज्ञानिक र तर्कवादीहरूले यस घटनाको प्राकृतिक व्याख्या प्रस्तुत गरेका छन्। यो एक गम्भीर ट्राफिक दुर्घटना हुन सक्ने, मेडिकल रिपोर्टिङमा त्रुटि भएको हुन सक्ने, मौसमी परिस्थितिले शवहरूको अवस्थालाई प्रभावित गरेको हुने अनुमान पनि गरियो। साथै भूतहरूले बसलाई आफ्नो संसारमा लगेका हुन सक्छन् या त्यो कुनै श्रापको कारण भएको हुन सक्छ भन्ने हल्ला व्यापक भयो। कसैले त्यो रातमा त्यही बस देखेको बताए भने कसै कसैले त त्यो बस र ड्राइभर नै भूत भएको दाबी गरे। चालकले यात्रुहरूलाई रहस्यमय सन्देश दिने, बसमा चढेपछि अनौठो दुनियाँमा पुगे जस्तो भएर समय र स्थानको पहिचान र अन्तमा आफूलाई अनौठो ठाउँमा भेट्टाउने जस्ता कथाहरू प्रचलित भए। चिनिया संस्कृतिमा मृत आत्मा र मृतकहरूको कुनै अधुरो कामले गर्दा आत्मा भटकिरहेको भन्ने अवधारणा गहिरो रूपमा रहेकोले पनि यो समाचार भाइरल मात्र भएको अनुमान पनि गर्न सकिन्छ। 1995 को रात साँच्चै के भयो भन्ने अझै स्पष्ट छैन। आधिकारिक अभिलेखहरूमा बस बेपत्ता भएको घटनाबारे ठोस प्रमाण भेटिँदैन। यसलाई वास्तविकतासँग जोडेर शहरी किंवदन्तीमा परिणत गरिएको अनुमान गर्न सकिन्छ। इन्टरनेटको व्यापक प्रसारसँगै यो कथाले नयाँ जीवन पायो। अनलाइन फोरमहरू, सामाजिक सञ्जालहरू र विभिन्न डिजिटल प्लेटफर्महरूमा यस विषयमा हजारौं पोस्टहरू आए। यो कथाले चलचित्र, टेलिभिजन कार्यक्रम र साहित्यका क्षेत्रमा प्रेरणा प्रदान गर्यो। धेरै हरर मुभीहरू यस विषयमा बनाइए। टेलिभिजनमा डकुमेन्ट्री र विशेष कार्यक्रमहरू प्रसारण भए। साहित्यको क्षेत्रमा पनि यसको प्रभाव देखियो। डरलाग्दा उपन्यासहरू, अनुसन्धानात्मक रिपोर्टहरू र सांस्कृतिक अध्ययनका पुस्तकहरू प्रकाशित भए। यस किंवदन्तीले बेइजिङको पर्यटन उद्योगमा अप्रत्याशित योगदान पुर्यायो। पर्यटकहरूले रात्रिकालीन भ्रमण, डरलाग्दा ठाउँहरूको यात्रा र किंवदन्ती आधारित अनुभवहरू खोज्न थाले। यसले स्थानीय अर्थतन्त्रमा सकारात्मक प्रभाव पारेको छ र बेइजिङलाई एउटा अनौठो पर्यटकीय गन्तव्यको रूपमा स्थापना गर्न मद्दत पनि गरेको छ। बेइजिङको भूत बस केवल एउटा डरलाग्दो कथा मात्र होइन। यो समाजले व्याख्या गर्न नसकेको घटनालाई अर्थ दिने मानवीय प्रयासको प्रतिबिम्ब हो। वास्तविकता र कल्पनाबीचको सीमारेखा हराउँदा जन्मिएको यो किंवदन्ती आजसम्म जीवित छ र भविष्यमा पनि नयाँ रूप र व्याख्यामा बाढिँदै जाने सम्भावना प्रबल छ। र हामीले पनि यो विषयवस्तुलाई मनोरञ्जनको साधन मात्र बनाउनु राम्रो हुन्छ।